वर्तमान सरकारले जनताको म्यान्डेट विपरीतको काम गरे प्रतिवाद गर्ने कुलमान घिसिङको चेतावनी। कर सम्बन्धी सरकारको नयाँ व्यवस्था अव्यवहारिक भएको धारणा। सीमा सम्बन्धी प्रधानमन्त्रीको अभिव्यक्ति फिर्ता लिनुपर्ने माग राख्दै विरोध प्रदर्शन। प्रधानमन्त्रीले संसदबाट माफी नमागेसम्म आन्दोलन नरोकिने चेतावनी। सरकारले अर्थतन्त्रमा महत्वाकांक्षी सुधारको घोषणा गरेको अर्थमन्त्री वाग्लेको दावी। सरकारले अघि सारेको करको व्यवस्थाप्रति अन्यलता राख्न जरुरी नभएको भनाई। रुस विरुद्ध प्रतिबन्ध कडा पार्ने र युक्रेनलाई अतिरिक्त सहयोग दिने अमेरिकी विधेयक पारित। विधेयकमा रुसी वस्तुमा भन्सार शुल्क बढाएर 500% पुर्याउने प्रावधान। र आगामी विश्वकपका स्टेडियमभित्र पुनः प्रयोग गर्न मिल्ने पानीका बोतल लैजान प्रतिबन्ध। यो प्रतिबन्धले स्वास्थ्यमा समस्या हुने भन्दै विशेषज्ञको आपत्ति। सगरमाथा समाचारमा स्वागत छ, म दीक्षा राई। अब समाचार विस्तारमा। उज्यालो नेपाल पार्टीका अध्यक्ष कुलमान घिसिङले वर्तमान सरकारले जनताको म्यान्डेट विपरीतको काम गरे प्रतिवाद गर्ने बताउनु भएको छ। उज्यालो नेपाल केन्द्रीय युवा तथा विद्यार्थी विभागले शुक्रबार काठमाडौँमा आयोजना गरेको भेलालाई सम्बोधन गर्दै अध्यक्ष घिसिङले वर्तमानको लागि परिवर्तनको लागि जनताबाट 2/3 मत पाएर बनेको सरकार सफल हुनुपर्ने भन्दै सरकारले जनता निराश हुने काम गरे प्रतिवाद गर्ने बताउनु भएको हो। उहाँले कर सम्बन्धी सरकारको नयाँ व्यवस्था अव्यवहारिक भएको धारणा राख्नुभयो। सरकारले जनतालाई राहत दिनुपर्नेमा विद्युतमा कर लगाउने निर्णयले उपभोग्य वस्तुको समेत मूल्यवृद्धि हुन सक्ने उहाँले बताउनुभयो। अध्यक्ष घिसिङले उज्यालो नेपाल पार्टी सधैँ जनताको माझमा रहेर जनताको समस्याहरू बोकेर नेपालको सशक्त पार्टीको रूपमा स्थापित हुने दावी गर्नुभयो। अब नग्याको विकल्प फेरि पनि पुरानो हुन नसक्ने भन्दै उहाँले नग्याको विकल्प नग्या उज्यालो नेपाल पार्टी मात्रै भएको जिकिर गर्नुभयो। आगामी प्रदेश र स्थानीय निकायको चुनावमा उज्यालो पार्टीले देशभर जरा गाड्ने उहाँको भनाइ छ। अध्यक्ष घिसिङले रासोपाको निलो क्रान्ति धेरै नटिक्ने समेत बताउनुभयो।
विद्युतमा पनि भ्याट लाउन गयौँ। भारतमा पनि विद्युतमा भ्याट छैन। भारतमा तपाईँले हेर्नुहोस्, भारतमा विद्युतमा भ्याट छैन, 5% भ्याट हामीले लगायौँ। सरकारले नै विद्युतमा 5% भ्याट भनेको 5% बढ्नु। अब औद्योगिक क्षेत्रमा पनि 5% भ्याट लाग्न साथ त्यो औद्योगिक प्रडक्टहरूको पनि मालवस्तुको मूल्य बढ्नु। तसर्थ यसले धेरै कुरामा असर गर्दछ। हिजो अस्ति मात्रै जेनजी आन्दोलनपछि र त्योभन्दा अगाडि केही स्थापित गरेको पार्टी राष्ट्रिय स्वतन्त्र पार्टीले हामी हरित के अरे ब्लू रिभोल्युसन, यो निलो क्रान्ति भनेर उहाँहरूले गर्नुभयो र निलो क्रान्ति धेरै टिक्दैन। अन्तिमको क्रान्ति भनेको यो हरित क्रान्ति हो, ग्रिन रेभोल्युसन हो। यसले दिगो रूपमा नेपाललाई संस्थागत गर्छ, दिगो विकास गर्छ। यो देशको दिगो विकासको लागि, दिगो राजनीतिक स्थायित्वको लागि अब यो देशमा आवश्यक भनेको हरित क्रान्ति हो। यो हरित क्रान्ति उज्यालो नेपाल पार्टीले गर्छ।
दिगो रूपमा नेपाललाई संस्थागत गर्न अन्तिम विकल्प हरित क्रान्ति भएकाले हरित क्रान्तिको नेतृत्व उज्यालो नेपाल पार्टीले गर्ने उहाँले बताउनुभयो। सीमा सम्बन्धी प्रधानमन्त्रीको अभिव्यक्ति फिर्ता लिनुपर्ने माग राख्दै विद्यार्थीहरूले काठमाडौँमा विरोध प्रदर्शन गरेका छन्। सीमा सम्बन्धी प्रधानमन्त्रीको अभिव्यक्ति राष्ट्रहित विपरीत रहेकाले फिर्ता लिनुपर्ने भन्दै काठमाडौँको घण्टाघर स्थित त्रिचन्द्र क्याम्पसका विद्यार्थीहरूले शुक्रबार काठमाडौँमा विरोध प्रदर्शन गरेका हुन्। उनीहरूले राष्ट्रिय अखण्डताको पक्षमा एकजुट बनौं, देशको सीमा र स्वाभिमान हाम्रो प्राण, हाम्रो भूमि हाम्रो शान लगायत लेखिएका प्लेकार्ड प्रदर्शन गर्दै नाराबाजी गरेका थिए। त्रिचन्द्रका विद्यार्थी मनोज भण्डारीले नेपालका प्रधानमन्त्रीले संसदमा देशको गरिमा विपरीत सीमा सम्बन्धी अभिव्यक्ति दिएकाले विरोध जनाएको बताउनुभयो।
यो आन्दोलन नेपालका प्रधानमन्त्री, सम्माननीय प्रधानमन्त्री बालेन्द्र शाहज्यूले संसदको रोस्टमबाट मर्यादा विपरीत गरिमा, देशको गरिमा कायम नगरिकन बिना आधार नेपालले भारतको भूमि मिचेको छ भन्ने अभिव्यक्ति दिएको विरुद्धमा आन्दोलन गरियो। यो आन्दोलन जबसम्म प्रधानमन्त्री बालेन्द्र शाहले संसदको रोस्टमबाट माफी माग्नुहुन्न, अथवा उहाँले नैतिकताका आधारमा यस्ता राष्ट्रघाती कुरालाई आफ्नो गल्ती स्वीकार्दै पदबाट राजीनामा दिनुहुन्न, तबसम्म यो आन्दोलन लम्बिन्छ। यो आन्दोलन
उहाँले प्रधानमन्त्रीले संसदबाट माफी नमागेसम्म आफूहरूको आन्दोलन नरोकिने स्पष्ट पार्नुभयो। प्रधानमन्त्री बालेन्द्र शाहले दिएको विवादित अभिव्यक्ति कारण सत्तारूढ दल राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरू अप्ठ्यारोमा परेका छन्। प्रधानमन्त्री शाहले नेपाल भारत सीमाबारे दिएको विवादित अभिव्यक्तिका कारण रक्षात्मक बन्नु परेको रासोपा सांसदहरूको भनाइ छ। रासोपाका अधिकांश सांसदहरूले यो विवादबारे बोलेका छैनन्, तर केहीले भने प्रधानमन्त्रीले विवादास्पद अभिव्यक्ति दिएका कारण त्यसबारे उनीले स्पष्टीकरण दिनुपर्ने बताएका छन्।
यो आन्दोलन नेपालका प्रधानमन्त्री सम्माननीय प्रधानमन्त्री बालेन्द्र शाहज्यूले संसदको रोस्टमबाट।
यशोदा भण्डारीको रिपोर्ट।
प्रधानमन्त्री बालेन्द्र शाहले संसदको रोस्टरमा उभिएर विवादित अभिव्यक्ति दिए हिँडे, तर त्यसको मारमा राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछाने साथै पार्टीका सांसदहरू परेका छन्। भारत जानु अघिल्लो दिन बालेनले नेपाल भारत सीमाबारे अभिव्यक्ति दिए। रविलाई भारतमा विषयबारे टालटुल पार्दाको हैरान। यता रासोपाका सांसदहरूलाई पनि कम हैरानी छैन। विपक्षी बेन्चमा रहेका सिंगो पाँच दल नै प्रधानमन्त्रीको अभिव्यक्ति विरुद्ध खनिएका छन्। यस्तोमा सत्ताधारी रासोपाका सांसदहरूलाई प्रधानमन्त्रीको अभिव्यक्तिबारे रक्षात्मक बन्नुपर्ने बाध्यात्मक अवस्था छ। रासोपाका अधिकांश सांसदहरू त यो विवादबारे चुइँकै बोलेका छैनन्। केही सांसदहरू प्रधानमन्त्रीले नयाँ खालको बहस गराएको बताएर पन्छिए, तर केहीले भने प्रधानमन्त्रीले विवादास्पद अभिव्यक्ति दिएका कारण त्यसबारे उनैले स्पष्टीकरण दिनुपर्ने बताएका छन्। सीमाका विषयमा प्रधानमन्त्रीले अप्रमाणित कुरा नबोल्नुपर्ने रासोपाका अधिकांश सांसदहरूको टिप्पणी छ। केही सांसदहरूले प्रधानमन्त्री संसदमा आउने तरिका नभएको भन्दै बिना तयारी स्टन्ट गर्दै आउँदा चिप्लिएको बताए। प्रधानमन्त्रीको अभिव्यक्तिपछि मुख्य विषय छायामा परेको रासोपा सांसदहरूकै गुनासो छ। बालेनको अभिव्यक्तिका कारण रासोपा सांसदहरू नै बालेनको विपक्षमा बोल्न थालेका छन्। धादिङ एकबाट निर्वाचित सांसद आशिका तामाङले नेपालले भारतको भूमि कहाँ कहाँ अतिक्रमण गरेको छ त्यसको तथ्य सार्वजनिक गरिदिन प्रधानमन्त्रीलाई आग्रह गरेकी छन्। आशिकाले त्यसअघि पनि प्रधानमन्त्री संसदमा नआउँदा कति दिनसम्म आफूहरूले संसदमा अवरोध खेप्नुपर्ने भन्दै संसदमा आएर सम्बोधन गरिदिन भनेकी थिइन्। 12-2 का रासोपा सांसद चन्दन कुमार सिंहले प्रधानमन्त्रीले आफूले भनेका कुरा आफैले प्रमाणित गर्नुपर्ने बताए। त्यस्तै कञ्चनपुर 1 का सांसद जनक सिंह धामीले प्रधानमन्त्रीले के आधारमा त्यस्तो निश्चितताका साथ विवादित अभिव्यक्ति दिएको छक्क परेको बताए। मोरङ 4 का सांसद सन्तोष राजवंशीले पनि प्रधानमन्त्रीले बोलेको विषयको थप प्रश्न पार्ने काम उनैको भएको बताए। यसैगरी नवलपरासी 2 का सांसद नरेन्द्र कुमार गुप्ताले प्रधानमन्त्रीको भनाई विवादित रहेको र आफूहरूले डिफेन्ड गरेर जानु परेको बताए। ग्रेटर नेपालको मुद्दा उठाएका प्रधानमन्त्रीले नेपालले पनि भारतको सीमा मिचेको विषय बोल्दा असन्तुष्ट लागेको धनुषा 4 का सांसद राजकिशोर महतोले बताए। बालेनको पुर्ख्यौली थलो महोत्तरी 1 का सांसद प्रमोद कुमार महतोले प्रधानमन्त्रीले जवाफ दिने बताए। प्रधानमन्त्रीको अभिव्यक्तिलाई लिएर राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमै चर्को आलोचना हुँदा रासोपाका संसदीय दलका उपनेता गणेश पराजुलीले पनि प्रधानमन्त्रीले दिएको अभिव्यक्तिको पछाडि सबै लाग्नुपर्ने अवस्था आउनु दुःखद भएको बताएका छन्। विपक्षी दलको विरोध र आफ्नै दलका सांसदहरूको आलोचना र प्रश्नपछि प्रधानमन्त्री बालेन दबावमा छन्। विपक्षीहरूले प्रधानमन्त्रीलाई के स्पष्टीकरण दिन नभए माफी माग्न माग गरिरहेका छन्। कतिपयले उनको राजीनामा समेत मागेका छन्। सीमा जस्तो संवेदनशील विषयमा बालेनले दिएको अभिव्यक्तिले आन्तरिक राजनैतिक वृत्तमा मात्र नभई कूटनीतिक तहमा पनि बहस सिर्जना गरेको छ। कूटनीतिक क्षेत्रमा विज्ञ तथा पूर्व परराष्ट्र मन्त्रीहरूले प्रधानमन्त्रीको कुर्सीमा बसेको व्यक्तिले अपरिपक्व धारणा राखेको प्रतिक्रिया दिएका छन्।
राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको भारत भ्रमणले नेपाल भारत सम्बन्धमा नयाँ बहस सुरु गरेको छ। नयाँ दिल्लीमा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी सहित उच्च नेतृत्वसँग भेटवार्ता गरेका लामिछानेले भ्रमणको मुख्य उद्देश्य नेपालको समृद्धिका लागि आर्थिक साझेदारीको ढोका खोल्नु रहेको बताएका छन्। भ्रमणका क्रममा विकास, लगानी, ऊर्जा र द्विपक्षीय सहकार्यका विषयमा छलफल भएको दावी गरिएको छ। भारतले नयाँ राजनीतिक नेतृत्वप्रति देखाएको चासो, मोदीलाई दिएको नेपाल भ्रमणको निम्तो र अमेरिकी विशेष दूतसँगको भेटले समेत कूटनीतिक वृत्तमा चर्चा बढाएको छ। एक रिपोर्ट।
राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेको 5 दिने भारत भ्रमणले नेपाल भारत सम्बन्ध, आर्थिक सहकार्य र नयाँ राजनीतिक नेतृत्वको कूटनीतिक सक्रियताबारे नयाँ चर्चा सुरु भएको छ। भ्रमणका क्रममा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीदेखि गृहमन्त्री अमित शाह, विदेश मन्त्री एस जयशंकर र भारतीय जनता पार्टी भाजपाका नेताहरूसँग भएका भेटवार्तालाई दुवै देशबीचको राजनीतिक संवादको नयाँ चरणका रूपमा हेरिएको छ। नयाँ दिल्लीमा प्रवासी नेपालीहरूलाई सम्बोधन गर्दै लामिछानेले आफ्नो भ्रमणको मुख्य उद्देश्य समृद्धिको ढोका खोल्नु रहेको बताएका छन्। उनले राजनीतिक सम्बन्धभन्दा आर्थिक साझेदारीलाई प्राथमिकतामा राख्दै भारतसँग विकास र समृद्धिमा सहकार्य गर्न चाहेको बताएका छन्। भारतले पछिल्लो एक दशकमा हासिल गरेको आर्थिक प्रगति नेपालका लागि पनि अवसर हुन सक्ने उनको तर्क छ। भ्रमणको महत्त्वपूर्ण पक्ष भारतीय नेतृत्वसँगको उच्च स्तरीय भेटघाट रह्यो। लामिछानेले नेपाल र भारतबीच आर्थिक विकास, लगानी, ऊर्जा, पूर्वाधार तथा व्यापार विस्तारका विषयमा छलफल भएको जानकारी दिएका छन्। उनले भारतसँग स्पष्ट साझेदारी गरेर नेपालले आर्थिक लाभ लिन चाहेको धारणा पनि सार्वजनिक गरेका छन्। यद्यपि भ्रमणका क्रममा सार्वजनिक गरिएका धेरै विवरणहरू रासपाकै स्रोत तथा सम्बद्ध व्यक्तिहरूबाट आएका छन्। भारतीय पक्षबाट भएका आधिकारिक टिप्पणीहरू सीमित रहेकाले भेटवार्तामा भएका सबै सहमति वा समझदारीको स्वतन्त्र पुष्टि भने हुन सकेको छैन। त्यसैले भ्रमणका उपलब्धिबारे अन्तिम निष्कर्ष निकाल्न अझै केही समय कुर्नुपर्ने अवस्था छ। यो भ्रमणको अर्को महत्त्वपूर्ण पक्ष दुई देशबीच उच्च राजनीतिक तहमा संवादको पुनः सक्रियता हो। पछिल्ला वर्षहरूमा नेपाल भारत सम्बन्धमा विभिन्न उतार चढाव देखिएका थिए। सीमादेखि व्यापार र कूटनीतिक संवेदनशीलतासम्मका विषयमा समय समयमा विवाद पनि देखिएका थिए। यस अवस्थामा नयाँ नेतृत्वले संवाद मार्फत सम्बन्ध सुधार गर्ने प्रयासलाई सकारात्मक रूपमा हेरिएको छ। लामिछानेले भारतीय प्रधानमन्त्री मोदीलाई नेपाल भ्रमणको निम्तो दिएका छन्। भेटमा मोदीले नेपाल भ्रमणप्रति सकारात्मक रुचि देखाएको बताएको छ। यद्यपि यस्ता भ्रमणहरू औपचारिक कूटनीतिक प्रक्रियापछि मात्रै तय हुने भएकाले यसको समय र स्वरूपबारे अहिले नै निश्चित रूपमा भन्न सकिने अवस्था छैन। भ्रमणको अर्को चर्चित पक्ष लामिछानेलाई भारतमा दिएको स्वागत र सम्मान रह्यो। भारतीय राजनीतिक नेतृत्वका शीर्ष तहसँगको भेटघाटले उनको राजनीतिक हैसियत र भारतको चासोबारे विभिन्न व्याख्या जन्माएको छ। यसलाई नेपालमा उदाएको नयाँ राजनीतिक शक्तिप्रति भारतको चासोका रूपमा हेरेका छन्। अर्कातर्फ केहीले क्षेत्रीय शक्ति सन्तुलन र बदलिँदो भूराजनीतिक परिवेशसँग जोडेर पनि यसको अर्थ खोजिरहेका छन्। विशेष गरी नेपालमा पछिल्ला वर्षहरूमा अमेरिका, भारत र चीनबीच प्रभाव विस्तारको प्रतिस्पर्धाबारे चर्चा भइरहेका बेला लामिछानेप्रति देखिएको भारतीय रुचिले थप बहस सिर्जना गरेको छ। यद्यपि यसको वास्तविक अर्थ र दीर्घकालीन प्रभाव भने आगामी राजनीतिक तथा कूटनीतिक गतिविधिले स्पष्ट पार्नेछ। यसैगरी अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पका विशेष दूत तथा भारतका लागि अमेरिकी राजदूत सेर्गिओ गोरले पनि दिल्लीमा लामिछानेसँग भेट गरेका छन्। केही साता अघि काठमाडौँमा समेत भेट गरेका गोरले नेपालसँगको सम्बन्धलाई अमेरिका उच्च प्राथमिकतामा राख्ने बताएका छन्। भारत भ्रमणमा रहेका नेपाली राजनीतिक नेतासँग अमेरिकी राजदूतको भेटले पनि कूटनीतिक वृत्तमा चासो बढाएको छ। लामिछानेको भ्रमण सकिए लगतै नेपालका परराष्ट्र मन्त्री शिशिर खनाल भारतको औपचारिक भ्रमणमा गएका छन्। उनको भ्रमणमा व्यापार, लगानी, ऊर्जा, सम्पर्क सञ्जाल र जनस्तरका सम्बन्ध लगायत विषयमा छलफल हुने बताइएको छ। यसले राजनीतिक तहमा सुरु भएको संवादलाई अब सरकारी र संस्थागत तहमा अघि बढाउने संकेत दिएको छ। नेपालले भारतसँगका सम्बन्धमा भावनात्मक भन्दा व्यावहारिक दृष्टिकोण अपनाउनु पर्ने सुझाव दिएका छन्। उनीहरूका अनुसार राजनीतिक सद्भाव महत्त्वपूर्ण भए पनि त्यसलाई ठोस आर्थिक परियोजना, व्यापार सहजीकरण, ऊर्जा सहकार्य र पूर्वाधार विकासमा रूपान्तरण गर्न सके मात्र वास्तविक उपलब्धि प्राप्त हुनेछ। नेपाल भारतबीच खुल्ला सीमा, गहिरो सामाजिक सम्बन्ध र व्यापक आर्थिक अन्तर्निर्भरता। नेपाल र भारतबीच खुल्ला सीमा, गहिरो सामाजिक सम्बन्ध र व्यापक आर्थिक अन्तर्निर्भरता छ, तर व्यापार असन्तुलन, सीमा विवाद तथा परियोजना कार्यान्वयनका ढिलाइ जस्ता चुनौतीहरू पनि उत्तिकै छन्। त्यसैले उच्च स्तरीय भेटवार्ताले मात्र पर्याप्त नहुने र त्यसका परिणाम व्यवहारमा देखिनुपर्ने आवश्यकता छ। रवि लामिछानेको भारत भ्रमणले नयाँ राजनीतिक नेतृत्वको कूटनीतिक सक्रियता, भारतको नेपालप्रतिको चासो र आर्थिक सहकार्यको सम्भावनालाई पुनः चर्चाको केन्द्रमा ल्याएको छ। तर भ्रमणको वास्तविक सफलता भेटवार्तामा भएका छलफलहरू कति कार्यान्वयन हुन्छन् र नेपालले त्यसबाट कस्तो प्रत्यक्ष लाभ हासिल गर्न सक्छ उपलब्धि प्राप्त हुनेछ। नेपाल भारतबीच खुल्ला सीमा, गहिरो सामाजिक सम्बन्ध र व्यापक आर्थिक अन्तर्निर्भरता। नेपाल र भारतबीच खुल्ला सीमा, गहिरो सामाजिक सम्बन्ध र व्यापक आर्थिक अन्तर्निर्भरता छ। तर व्यापार असन्तुलन, सीमा विवाद तथा परियोजना कार्यान्वयनका ढिलाइ जस्ता चुनौतीहरू पनि उत्तिकै छन्। त्यसैले उच्च स्तरीय भेटवार्ताले मात्र पर्याप्त नहुने र त्यसका परिणाम व्यवहारमा देखिनुपर्ने आवश्यकता छ। रवि लामिछानेको भारत भ्रमणले नयाँ राजनीतिक नेतृत्वको कूटनीतिक सक्रियता, भारतको नेपालप्रतिको चासो र आर्थिक सहकार्यको सम्भावनालाई पुनः चर्चाको केन्द्रमा ल्याएको छ। तर भ्रमणको वास्तविक सफलता भेटवार्तामा भएका छलफलहरू कति कार्यान्वयन हुन्छन् र नेपालले त्यसबाट कस्तो प्रत्यक्ष लाभ हासिल गर्न सक्छ भन्ने आधारमा मात्र मापन हुनेछ। प्रधानमन्त्री बालेन्द्र शाहले कार्य सम्पादनमा कमजोर देखाएका मन्त्रीहरूको जिम्मेवारी हेरफेर गर्ने तयारी गरेका छन्। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले गरेको कार्य सम्पादन मूल्याङ्कनका आधारमा प्रधानमन्त्री शाहले मन्त्री फेरबदल गर्न लागेका छन्। प्रधानमन्त्री कार्यालय अनुसार कार्य सम्पादनमा खरो उत्रिन नसकेका 3 जना मन्त्री हटाउन लागि छ। यशोदा भण्डारीको रिपोर्ट।
प्रधानमन्त्री बालेन्द्र शाहले प्रभावकारी नतिजा दिन नसक्ने मन्त्रीहरूको जिम्मेवारी हेरफेर गर्ने तयारी गरेका छन्। सरकारको प्रभावकारिता बढाउने उद्देश्यले प्रधानमन्त्रीले कमजोर प्रदर्शन गरेका मन्त्रीहरूलाई विदा गर्ने विकल्पमा छलफल सुरु गरेका हुन्। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले गरेको कार्य सम्पादन मूल्याङ्कनका आधारमा प्रधानमन्त्री शाह मन्त्री फेरबदल गर्न लागेका हुन्। प्रधानमन्त्री कार्यालय अनुसार कार्य सम्पादनमा खरो उत्रिन नसकेका 3 जना मन्त्री हटाउन लागि छ। बजेट पारित भएपछि 3 जना मन्त्रीको विकल्प खोज्ने गृह कार्यमा प्रधानमन्त्री छन्। बालेन क्याबिनेटमा रहेका 14 जना मन्त्रीमध्ये स्वास्थ्य मन्त्री निशा मेहता, कृषि मन्त्री गीता चौधरी र उद्योग मन्त्री गौरी कुमारी यादवको पद धरापमा रहेको चर्चा छ। मेहता र चौधरी चैत 13 मा मन्त्री बनेका थिए भने गौरीले चैत 27 मा मन्त्रीको जिम्मेवारी सम्हालेकी थिइन्। सरकारको शासकीय सुधारका 100 बुँदे कार्यसूचीका आधारमा मन्त्रीहरूको कार्य सम्पादन मूल्याङ्कन भइरहेको छ। त्यसमा 3 जना मन्त्रीको कार्य सम्पादन सन्तोषजनक नरहेको विश्लेषण भइरहेको छ। प्रधानमन्त्रीको सचिवालयले श्रम मन्त्रीबाट दीपक शाहलाई हटाउने कुरामा हतार गरिएको निष्कर्ष निकालेको छ भने गृहमन्त्रीबाट सुधन गुरुङका हकमा सबै कुरा बाहिर आएपछि निर्णय भएकाले ठिकै भयो भन्ने छ। प्रधानमन्त्री शाहले हाल रक्षा, गृह र विज्ञान प्रविधि तथा नवप्रवर्तन गरी 3 मन्त्रालयको अतिरिक्त जिम्मेवारी आफैले सम्हालेका छन्। त्यस्तै प्रधानमन्त्रीले मन्त्रीहरू मात्र होइन, केही मन्त्रालयका सचिवहरूको जिम्मेवारी पनि हेरफेर गर्ने तयारीमा छन्। सन्तोषजनक कार्य सम्पादन नभएको साथै मन्त्रीलाई समन्वय नगरेको गुनासोपछि 5 मन्त्रालयका सचिवको जिम्मेवारी हेरफेर गर्ने तयारीमा प्रधानमन्त्री शाह छन्। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले 17वटा मन्त्रालय, राष्ट्रिय योजना आयोग, नेपाल ट्रस्ट, लगानी बोर्ड, सतर्कता केन्द्र, सार्वजनिक खरिद तथा अनुगमन कार्यालय, तथ्याङ्क विभाग लगायत निकायको क्रियाकलापको अनुगमन गरी मूल्याङ्कन गरिरहेको छ। त्यसो त प्रधानमन्त्री बालेनले सरकारको नेतृत्व गरेको सुरुवाती दिनमै मन्त्री तथा कर्मचारी संयन्त्रलाई निर्देशन दिँदै 100 दिनमै परिणाम देखिने गरी काम गर्नुपर्ने भएकाले अलमल नगर्न निर्देशन दिएका थिए। बालेनले कर्मचारी संयन्त्रलाई कुनै पनि बहाना बनाएर काममा ढिलासुस्ती नगर्न र मन्त्रीहरूलाई पूर्ण रूपमा सहयोग गर्न निर्देशन दिएका थिए। उनले त्यतिबेला आफ्नो स्पिरिट अनुसार काम गर्न नसक्नेलाई राजीनामा दिन भनेका थिए। अहिले बालेन 100 दिनको हनिमुन पिरियडलाई ध्यानमा राख्दै काम गरिरहेका छन्। सरकार गठन भएको करिब 3 महिना पुग्न आँटिसकेको छ। यो अवधिमा सरकारले प्रशंसा र आलोचना दुवै खेपेको छ।
सगरमाथा समाचारमा अब पालो विश्रामको। विश्रामपछि सरकारले अर्थतन्त्रमा महत्वाकांक्षी सुधारको घोषणा गरेको अर्थमन्त्री वाग्लेको दावी। सरकारले अघि सारेको करको व्यवस्थाप्रति अन्यलता राख्न जरुरी नभएको भनाई।
रुस विरुद्ध प्रतिबन्ध कडा गर्ने र युक्रेनलाई अतिरिक्त सहयोग दिने अमेरिकी विधेयक पारित। विधेयकमा रुसी वस्तुमा भन्सार शुल्क बढाएर 500% पुर्याउने प्रावधान। र आगामी विश्वकपमा स्टेडियमभित्र पुनः प्रयोग गर्न मिल्ने पानीका बोतल लैजान प्रतिबन्ध। यो प्रतिबन्धले स्वास्थ्यमा समस्या हुने भन्दै विशेषज्ञको आपत्ति। विश्रामपछि सगरमाथा समाचारमा स्वागत छ। अब बाँकी समाचार। अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले निजी क्षेत्रको आत्मविश्वासलाई पुनः स्थापित गर्ने गरी सरकारले अर्थतन्त्रमा महत्वाकांक्षी सुधारको घोषणा गरेको बताउनु भएको छ। मन्त्री वाग्लेले अस्पष्ट ऐन नियमावली कार्यविधिको सुधारका साथ निजी क्षेत्रको आत्मविश्वासलाई पुनर्स्थापित गर्ने गरी अर्थतन्त्रमा महत्वाकांक्षी सुधारको घोषणा गरेको बताउनु भएको हो। उहाँले 48 सालपछि एकैपटक त्यति ठूलो महत्वाकांक्षा राखेर अर्थतन्त्रमा सुधारहरू घोषणा गरिएको यो पहिलो पटक भएको बताउनुभयो। उहाँले सडक पूर्वाधारमा लामो समयदेखि थापिरहेका तर कार्यान्वयन हुन नसकिरहेका अधुरा कार्यहरूलाई टुङ्ग्याएर छाड्ने बताउनुभयो। राजनीतिक श्रेयको होडबाजीमा लाग्नुहुन्न भनेर उदारतापूर्वक अधुरा आयोजनालाई सम्पन्न गर्न पर्याप्त बजेट विनियोजन गरिएको उहाँले जानकारी दिनुभयो। उहाँले ऊर्जा मन्त्रालयका तर्फबाट पनि रोकिएका ट्रान्समिसन लाइन निर्माणको कार्यलाई एक वर्षभित्रै सम्पन्न गर्नका लागि 7-8 अर्ब विनियोजन गरिएको उल्लेख गर्नुभयो।
हामीले बाचापत्रमा जे जे लेखेका थियौँ र त्यसलाई जनताबाट अनुमोदित गराएर अहिले सरकारमा आएका छौँ, त्यो नै वफादारीपूर्ण कार्यान्वयनको रूपमा अगाडि लगिरहेका छौँ। यति मैले यहाँहरूलाई आश्वस्त पारेँ। अर्थतन्त्रमा बिग ब्याङ रिफर्म्स, मिडल क्लासको एक्सपेन्सन, ट्याक्स कट्सहरू कसैले कल्पना गर्नुभएको थियो? 10 लाखसम्म आयकर छुट, 39% को त्यो त्यस्तो खराब सन्देश लगानीकर्ताहरूको लागि, कोही पनि विदेशी लगानीकर्ताहरू आकर्षित नहुने जस्तो माहौललाई स्वाट्टै 10 पर्सेन्टेज पोइन्टले घटाएर त्यो भ्वाङ जुन परेको छ इन्कम ट्याक्सेसनमा, कन्जम्सनबाट चाहिँ थोपा थोपा कहीँ 50 पैसा, कहीँ 1 रुपियाँ, कहीँ 2 रुपियाँ गरेर ब्रड बेस्ड कन्जम्सनबाट आंशिक क्षतिपूर्ति गर्ने गरेर हामी अगाडि बढेका हौँ। भ्याटको कुरा तपाईँहरूले नउठाउँदा पनि हुन्छ भनेर म किन भन्छु भने प्राइभेट सेक्टर अथवा एनर्जी प्रड्युसर्सहरूले क्रेडिट, इनपुट इन्डस्ट्रीहरूले इनपुट क्रेडिट पाइ नै हाल्छ। अन्तिम उपभोक्तालाई हामी विभिन्न सोर्सबाट यसलाई भार नपर्ने गरेर एड्रेस गर्दैछौँ।
उहाँले सरकारले अघि सारेको करको व्यवस्थाप्रति अन्यलता राख्न जरुरी नभएको बताउनुभयो। अन्तिम उपभोक्तालाई भार नपर्ने गरी करका विषयमा सरकारले आवश्यक योजना ल्याउने उहाँको भनाइ छ। उहाँले जनताको ठूलो म्यान्डेट पाएको सरकारले नै देश र अर्थतन्त्रको सुधार गर्ने भएकाले यसबारे जनतालाई बुझाएर नै अघि बढ्नुपर्नेमा जोड दिनुभयो। देशको बैंकिङ, बीमा र सेयर बजारमा नै असर पार्ने ठूला आर्थिक अपचलन प्रकरणमा अनुसन्धान औपचारिक रूपमा टुङ्गिएको छ। सरकारी निकायहरूको संयुक्त छानबिनपछि बिचौलिया दीपक भट्ट र शङ्कर ग्रुपसँग जोडिएको घटनामा 5वटा अलग अलग मुद्दा दायर गर्न सिफारिस गरिएको छ। करोडौं रुपैयाँको बैंक कर्जा दुरुपयोगदेखि सेयर बजारमा भएको संगठित चलखेलसम्मका तथ्य खुलेपछि दर्जनौं कम्पनी र दर्जनौं व्यक्तिको संलग्नता देखिएको यो प्रकरण अब अदालत जाने चरणमा पुगेको छ। पुष्कर खतिवड़ाको रिपोर्ट।
देशकै बैंकिङ, बीमा र सेयर बजार प्रणाली नै हल्लाउने ठूला आर्थिक अपचलनको अनुसन्धान अब औपचारिक रूपमा टुङ्गिएको छ। बिचौलिया दीपक भट्ट र शङ्कर ग्रुपसँग जोडिएको यो प्रकरणमा सरकारी निकायहरूले संयुक्त रूपमा गरेको छानबिनपछि उनीहरू विरुद्ध 5 अलग अलग मुद्दा दायर गर्न सिफारिस गरिएको छ। करोडौं रुपियाँदेखि लिएर सेयर बजारमा भएको संगठित चलखेलसम्मका तथ्यहरू खुलेसँगै 10 भन्दा बढी कम्पनी र 70 भन्दा धेरै व्यक्तिको मिलेमत्तो पुष्टि भएको छ र यो प्रकरण सरकारी वकिलको कार्यालय हुँदै अदालतसम्म पुग्ने चरणमा प्रवेश गरेको छ, जसलाई हालसम्मकै ठूलो आर्थिक अपचलन मध्ये एक मानिएको छ। भयो के भने दीपक भट्ट र शङ्कर ग्रुपले गरेका आर्थिक अपचलनबारे सरकारी निकायहरूले अनुसन्धान टुङ्ग्याएको छन्। उनीहरू विरुद्ध सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागबाट एउटा तथा सीआईबीबाट 4 मुद्दा दायर गर्न सिफारिस भएको छ। सीआईबीले बैंकिङ कसुरमा भट्ट र शङ्कर ग्रुपले हिमालयन बैंकबाट लिएको 54 करोड दुरुपयोग गरेको निष्कर्ष निकालेको छ। शङ्कर ग्रुपको जगदम्बा स्टिल्सले हिमालयन बैंकबाट लिएको कर्जा मिलेमतोमा दुरुपयोग गरी भट्टले प्रयोग गरेका थिए। ऋणमध्ये करिब 54 करोड रुपैयाँ कम्पनीबाट भट्टको व्यक्तिगत खातामा लगेर दुरुपयोग भएको थियो। यस्तोमा सीआईबीले हिमालयन री इन्सुरेन्स र यसका सहायक कम्पनीहरूको संलग्नता रहेको जनाएको छ। हिमालयन री इन्सुरेन्स सहित Nepal micro insurance, Himalayan security banker limited, Himalayan Capserve limited, Himalayan investment bank limited, Crest micro insurance, Proactive micro insurance, Himalayan life insurance, Guardian micro life र भ्रेकुटी स्टक ब्रोकर कम्पनीको मिलेमतो रहेको धितोपत्र बोर्ड र सीआईबीको निष्कर्ष छ। सीआईबीले धितोपत्र बोर्डका विज्ञसँग मिलेर यसको अनुसन्धान गरेको थियो, जसमा हिमालयन री इन्सुरेन्सका तत्कालीन अध्यक्ष शेखर गोल्छा, बिचौलिया भट्ट, शङ्कर ग्रुपका सुलभ अग्रवाललाई मुख्य प्रतिवादीका रूपमा विश्लेषण गरिएको छ। त्यस्तै हिमालयन री इन्सुरेन्सका तत्कालीन सञ्चालकहरू अमित मोर, राजीव मोर, शुभेच्छा खरेल, सुभाष कुमार झुनझुनवाला र मनिष कुमार तथा सीईओ उपासना पौडेललाई मुद्दा चलाउन सिफारिस गरिएको छ। नेपाल माइक्रो इन्सुरेन्स लिमिटेडका सञ्चालकहरू सिद्धान्त झुनझुनवाला, लतिका गोल्यान, बद्री सिगदेल, प्रवीणा दाहाल र सुजल मल्ल तथा हिमालयन सेक्युरिटी बैंकर लिमिटेडका सीताराम वाग्ले र आकांक्षा गुप्ताको मिलेमतो रहेको सीआईबीको निष्कर्ष छ। हिमालयन क्याब सर्भका अध्यक्ष शिशिर गैरे विरुद्ध पनि मुद्दा चलाउन सिफारिस गरिएको छ। हिमालयन इन्भेस्टमेन्ट बैंकका सञ्चालकहरू कपिल कुमार दाहाल, राजन प्रसाद अधिकारी, बिनु घिमिरे, नारायण कुमार अधिकारी, उत्सव प्रधानाङ्ग, सुभाष पौडेल, शालिनी सङ्घै र प्रतीक जोशी तथा क्रेस्ट माइक्रो इन्सुरेन्सका Vidur Puri, Guardian micro life इन्सुरेन्सका डाक्टर जयप्रकाश जयसवाल, उद्धव नारायण भट्टराई, प्रमोद प्रसाद भट्टराई, ज्योति अग्रवाल, नवराज मुडभरी, चिरायु भण्डारी, ज्योति प्रकाश पाण्डे र समीर खरेलमाथि पनि मुद्दा चल्ने भएको छ। प्रोटेक्टिभ माइक्रो इन्सुरेन्सका कृतिका अग्रवाल, दिनेश सरिया, हिमालयन लाइफ इन्सुरेन्सका विवेक कुमार शाह, लक्ष्मण गेवाली, राजीव प्रसाद प्याकुरेल, आशिष ढकाल, सौरभ डुगड, सचिन आचार्य, प्रमिला केसी र दिगम्बर झा अनुसन्धानमा तानिएका हुन्। उनीहरूले सेयर बजारमा सर्कुलर ट्रेडिङ मार्फत झुटा कारोबार गरेको सीआईबीको निष्कर्ष छ। सीआईबीको प्रतिवेदनमा समितिको बयान अनुसार व्यवसायी सुलभ अग्रवालले भने 55 नम्बर ब्रोकर मार्फत भएको कारोबारबारे धेरै कुरा जानकारी नभएको दावी गरेका छन्। उनले हिमालयन लाइफ इन्सुरेन्समा करिब 30 करोड रुपैयाँ लगानी रहेको स्वीकार गरे पनि सबैभन्दा विवादित विषय भने 62 करोड रुपैयाँको बक्यौदा बनेको छ, जहाँ सुलभले श्रीमती सुबी अग्रवालले 55 नम्बर ब्रोकरसँग विगतदेखि कारोबार गर्दै आएको र विभिन्न मितिमा लिएको रकम समेत जोड्दा करिब 62 करोड रुपैयाँ तिर्न बाँकी हुन सक्ने बताएका छन्। उनले सो रकम सापटी वा उधारो कारोबार भएको दावी गर्दै यसको स्रोत वा प्रयोगबारे आफूलाई जानकारी नभएको बताएका छन्, जबकि 55 नम्बर ब्रोकर कम्पनी भ्रेकुटी स्टक ब्रोकरले सघाएको थियो। सो ब्रोकरलाई धितोपत्र बोर्डले निलम्बन गरिसकेको छ। सो कम्पनी विरुद्ध पनि मुद्दा चलाउने तयारी छ। यस मुद्दामा दीपक भट्ट र सुलभ अग्रवाल करिब 2 महिनादेखि थुनामा छन्। सुरुमा धितोपत्र तथा बीमा सम्बन्धी कसुरमा मुद्दा चलाएर उनीहरू विरुद्ध सम्पत्ति शुद्धिकरणमा मुद्दा चलाउने सरकारी वकिलको तयारी छ। उनीहरू विरुद्ध नेपाल राष्ट्र बैंक सहित धितोपत्र बोर्ड, बीमा प्राधिकरण, सीआईबी तथा सरकारी वकिल मिलेर संयुक्त अनुसन्धान गरेका हुन्। नेपालमा भएको यो अहिलेसम्मकै ठूलो आर्थिक अपचलन मानिएको छ।
संयुक्त ट्रेड युनियन समन्वय केन्द्र जेटीयूसीसी ट्रेड युनियन अधिकारको विषयमा आवाज उठाउन स्विजरल्यान्डको जेनेभा जाने भएको छ। जेटीयूसीसीले शुक्रबार काठमाडौँमा आयोजना गरेका पत्रकार सम्मेलनमा अध्यक्ष विनोद श्रेष्ठले लोकतन्त्र र ट्रेड युनियन अधिकारमाथि सरकारले गरेको हस्तक्षेपको जेनेभामा जोरदार कुरा उठाउने जानकारी दिनुभयो। श्रेष्ठले 29 गतेसम्म हुने अन्तर्राष्ट्रिय श्रमिक सम्मेलनको 114औं सत्रमा जेटीयूसीसी अध्यक्ष महासचिव तथा आबद्ध महासंघका अध्यक्षहरूको टोली शनिबार जेठ 23 गते जेनेभा प्रस्थान गर्ने जानकारी दिनुभयो। श्रेष्ठले नेपाली श्रम बजारको अवस्था, श्रमिकको लोकतान्त्रिक अधिकार र ट्रेड युनियनमाथिको सरकारी हस्तक्षेपका विषयमा अन्तर्राष्ट्रिय मञ्चमा जोरदार आवाज उठाउने बताउनुभयो। राष्ट्रिय तथा अन्तर्राष्ट्रिय
सरकार, रोजगारदाता, श्रमिक प्रतिनिधिहरू सहभागी हुने उक्त सम्मेलनको मूल सत्रमा जेटियुसीसीका अध्यक्षले नेपाली श्रम बजारको अवस्था, श्रमिकको लोकतान्त्रिक अधिकार र ट्रेड युनियनमाथिको पछिल्लो सरकारी हस्तक्षेपको विषयमा विशेष सम्बोधन हुनेछ। साथै सम्मेलनका क्रममा आयोजना हुने विभिन्न बैठक र भेटघाटहरूमा नेपालको वर्तमान श्रम परिस्थितिबारे अन्तर्राष्ट्रिय समुदायलाई जानकारी गराइनेछ। र यसै सन्दर्भमा हामीले फेरि पनि हाम्रा माग अपिलको रूपमा राखिरहेका छौँ कि अन्तर्राष्ट्रिय श्रम मापदण्डको पालना, नेपाल पक्ष राष्ट्र भई अनुमोदन गरेका अन्तर्राष्ट्रिय श्रम मापदण्डहरू र श्रमिक अधिकार अक्षुण्ण राख्न सरकारसँग जोरदार माग गर्दछौँ। सम्पूर्ण श्रमिक रोजगारदाता सङ्गठन, नागरिक समाज र सञ्चार क्षेत्रलाई यी मुद्दाहरूलाई गम्भीरताका साथ लिई श्रमिक हक हित र मुलुकको हित र समृद्धिका लागि एकजुट भई अगाडि बढ्न हामी सबैको तर्फबाट हार्दिक अपिल गर्दछौँ।
पत्रकार सम्मेलन एनटीयुसीका अध्यक्ष योगेन्द्र कुमार कुँवरले नेपालको सार्वभौम सत्ता, राष्ट्रिय स्वाधीनता र भौगोलिक अखण्डता जस्तो संवेदनशील विषयमा प्रधानमन्त्री बालेन्द्र शाहले दिएको अभिव्यक्तिमाथि आपत्ति जनाउनुभयो। बजेट नै सार्वजनिक नभइसकेको अवस्थामा सयौं विद्युतीय गाडी एकैपटक भन्सार जाँचपास भएको विषय अहिले विवादमा परेको छ। कोरला र रसुवागढी नाकाबाट जाँचपास भएका 776 बीवाईडी इभी कार सशस्त्र प्रहरीले नियन्त्रणमा लिएपछि यो प्रकरण गम्भीर मोडमा पुगेको छ। बजेट अघि कर संरचना सम्बन्धी सूचना चुलिएका हो कि भन्ने प्रश्न उठिरहेका बेला सरकारले छानबिन सुरु गरेको छ भने उच्च स्तरीय समिति पनि गठन गरिएको छ। यो प्रकरणले राजस्व प्रक्रिया र पारदर्शितामाथि ठूलो प्रश्न उठेको छ। पुष्कर खतिवड़ाको रिपोर्ट।
यो रिपोर्ट कुनै फिल्मको कथा जस्तो लाग्न सक्छ, किनभने यो खबर नै यति अनौठो शैलीको छ कि जो धेरैलाई पत्यार लाग्न गाह्रो छ। कल्पना गर्नुहोस् त, देशको बजेट सार्वजनिक भएकै छैन। कुन वस्तुमा कर बढ्छ कुनमा घट्छ भन्ने जानकारी आधिकारिक रूपमा कसैसँग छैन। तर त्यही बेला सयौं गाडीको हतार हतार भन्सार पास गरिन्छ। अर्थात् 14 जेठमै बिना गाडी भन्सार जाँचपासको कागज बनाइन्छ, तर बजेट आएपछि मात्रै गाडीहरू नेपालमा भित्र्याइन्छ। जबकि बजेट चाहिँ जेठ 15 गते सार्वजनिक भयो अनि बजेटमा कर संरचना फेरिएको कुरा आयो, तर त्यसको अघिल्लो दिन नाकामा गाडीको भन्सार जाँचपास भइसकेको थियो, तर कार चाहिँ पछि मात्रै नेपाल ल्याइयो। मूल आरोप यही हो। यस्तोमा केही दिनपछि राज्य संयन्त्र आफै ती गाडीहरूको खोजीमा निस्किन्छ अनि सशस्त्र प्रहरीले 776वटा गाडी नियन्त्रणमा लिन्छ। यो विषय यति ठूलो बन्यो कि भन्सार कर्मचारी नै फेरबदल भए, विशेष अनुसन्धान टोली खटाइयो, प्रधानमन्त्री कार्यालयसम्म चासो पुग्यो। सुन्दै कुनै फिल्मको कथा लाग्ने यो सबै बजेट आउनु अघि नै सुरु भएको थियो र यो प्रकरणको वरिपरि घुमेका छन् बीवाईडी कार, नेपालमा बीवाईडी कार भित्र्याउने कम्पनी साइमेक्स इन्क र भन्सार प्रशासन। भयो के भने सशस्त्र प्रहरीले कोरोला र रसुवागढी नाकाबाट भन्सार पास गरिएका 776वटा विद्युतीय सवारी साधन नियन्त्रणमा लिएको छ। तीमध्ये 774वटा कोरोलाबाट र 2वटा रसुवाबाट जाँचपास भएका थिए र गाडीहरू कास्कीको हेम्जा, पर्वतको कुस्मा, मुस्ताङको जोमसोम तथा नाकामा विभिन्न स्थानबाट नियन्त्रणमा लिएका छन्। सशस्त्र प्रहरीका अनुसार सवारी आयात गर्दा फर्जी डकुमेन्ट प्रयोग भएको सूचनाका आधारमा देशभरका युनिटहरूलाई परिपत्र गरिएको थियो। त्यसपछि गाडीहरू नियन्त्रणमा लिएका हुन्। तर घटनाको सबैभन्दा चासोको पक्ष गाडीको संख्या होइन, समय हो। साइमेक्सका अनुसार नियन्त्रणमा परेका गाडी 23 वैशाखदेखि 13 जेठसम्म भन्सार जाँचपास भएका थिए, जबकि अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले 15 जेठमा बजेट सार्वजनिक गरे। अर्थात् बजेट आउनु अघि गाडी जाँचपास भइसकेको थियो। तर बजेट आउनुभन्दा केही घण्टा अघि ठूलो संख्यामा गाडी जाँचपास किन गरियो, यही प्रश्न यो सम्पूर्ण प्रकरणको केन्द्रमा छ। कि 15 जेठमा सार्वजनिक भएको बजेटले विद्युतीय सवारी साधनको कर संरचनामा महत्त्वपूर्ण परिवर्तन गर्ने कुरा आयातकर्तालाई पहिल्यै थाहा थियो? शङ्का यही हो र यही शङ्कामा अर्थमन्त्री पनि परेका छन्।
कम्पनीले इलेक्ट्रोनिक गाडीहरूको किलोवाटको आधारमा नभई मूल्यका आधारमा भन्सार लाउने गरी आर्थिक विधेयक ल्याउने सिग्नल पाएरै गाडी नआउँदै भन्सार पास गरिएको आशंका छ, जसले कर्मचारीहरूसँगै बालेन नेतृत्वको सरकार अनि अर्थमन्त्रीसम्म गम्भीर नैतिक समस्यामा परेका छन्। आरोप अनुसार अर्थमन्त्रीकै सुराकीले बजेट अघि बिना गाडी भन्सार जाँच पास गराएको कागजात बनाएर बजेट घोषणा लगत्तै यमुना श्रेष्ठको कम्पनी साइमेक्स इन्कले 776वटा बीवाईडी गाडी भित्र्याएको थियो र सशस्त्रले नियन्त्रणमा लिएपछि गोप्य सूचना कसरी चुइयो भन्ने खोजी भइरहेको स्रोतको दावी छ। यसरी बजेट अघि भन्सार पास गराउँदा प्रति गाडी 25 लाखका दरले 776 गाडीमा हुने करिब 2 अर्ब कर छलीको रकम भागबण्डा गरेर झ्वाम पार्ने योजना बनाएको आशंका पनि बजारमा व्याप्त छ। नेपालमा इलेक्ट्रोनिक गाडीको मोटर क्षमता जाँच गर्ने उपकरण नभएको र सो घोषणा गरी गाडी ल्याउन पाइने यसैको व्यवस्थामा समेत भन्सारमा अन्डर इन्भोइस गरेर गाडी ल्याउने र महँगोमा बेच्दै आएको साइमेक्स इन्कले राजनीतिक दलका नेतृत्वलाई र केही अरूलाई पनि पैसा तिरेर गाडी किनेको देखाएर दिने गरेको स्रोत बताउँछ। यस्तोमा विभिन्न तिकडमबाट नेपालमा फस्टाएको बीवाईडीको धन्दाको मोहजालमा भ्रष्टाचार अन्त्य गर्ने र सुशासन स्थापना गर्ने भनेर आएको बालेन सरकारका अर्थमन्त्री वाग्ले पनि करिब 2 अर्बको जालमा फँसेका हुन् कि भन्ने आशंका छ। तर घटनाले नाटकीय मोड लिएको छ। प्रधानमन्त्री कार्यालयले विद्युतीय सवारी साधनमाथि निगरानी बढाउन र आवश्यक छानबिन गर्न अर्थ मन्त्रालयलाई निर्देशन दिएको छ र अर्थ मन्त्रालय पनि सक्रिय बनेको छ, जसका कारण भन्सार विभागले रसुवा भन्सार कार्यालयका प्रमुख सहित 6 कर्मचारीलाई हटाएको छ र अर्थ मन्त्रालयका उपसचिवको नेतृत्वमा नयाँ टोली पठाइएको छ। यस्तै भन्सार विभागका निर्देशक भूपालराज शाक्यको संयोजकत्वमा प्रहरी र सशस्त्र प्रहरी समेत सहभागी विशेष समिति गठन गरिएको छ। अर्थ मन्त्रालयले भन्सार, प्रहरी र सशस्त्र प्रहरीका अधिकारीसँग बैठक गरेको छ र नियन्त्रणमा लिएका गाडीहरू जहाँबाट नियन्त्रणमा लिएका हुन् त्यही सशस्त्र प्रहरीले सुरक्षा घेरा हालेर राखेका छन्। यस्तोमा सबै कुरा सामान्य थियो भने यति धेरै सरकारी संयन्त्र किन एकैपटक सक्रिय भए? यही प्रश्नले अहिले यो प्रकरणलाई सामान्य व्यापारिक कारोबारको सीमा भन्दा धेरै माथि पुर्याएको छ। र एउटा कुरा निश्चित छ, 776वटा गाडी नियन्त्रणमा परेको यो प्रकरण अब केवल गाडीको कथा रहेन, यो राज्य, राजस्व, पहुँच, नीति र शक्ति केन्द्रसम्म पुगेको प्रश्नको कथा बनेको छ। सगरमाथा टेलिभिजनका लागि पुष्कर खतिवडा, काठमाडौँ।
विद्युतीय गाडीलाई सस्तो र सहज विकल्प मान्नेहरूका लागि बजेटले नयाँ झट्का दिएको छ। सरकारले मोटर क्षमताको सट्टा मूल्यका आधारमा कर लगाउने नयाँ व्यवस्था ल्याएपछि इभी बजारको गणित नै फेरिएको छ। अब 20 लाख रुपैयाँमा भन्सार बिन्दुमा आइपुगेको गाडी उपभोक्ताको हातमा पुग्दा करिब 30 लाख पुग्नेछ। 50 लाख माथिका इभीमा भने सरकारले स्पष्ट सन्देश दिएको छ। विलासितामा अब राज्यको छुट छैन। एक रिपोर्ट।
कुनै समय विद्युतीय गाडीलाई सरकारले विशेष संरक्षण दिइएको क्षेत्र मानिन्थ्यो। पेट्रोलियम आयात घटाउने, वातावरण जोगाउने र स्वच्छ ऊर्जाको प्रयोग बढाउने नाममा इभीलाई कर छुटको विशेष सुविधा दिइन्थ्यो। तर अब त्यो युग समाप्त भएको संकेत सरकारले दिएको छ। नयाँ बजेट मार्फत सरकारले इभी कर प्रणालीको पुरानो आधार नै उल्टाइदिएको छ। अब मोटर क्षमताले होइन, गाडीको मूल्यले कर निर्धारण गर्नेछ। यसको अर्थ सस्तो इभीलाई केही राहत र महँगा इभीलाई कडा करको भार हो। सरकारले भन्सार शुल्क, स्वच्छ पूर्वाधार लगानी शुल्क, सडक दस्तुर र भ्याट गरी 4 तहको कर संरचना लागू गरेको छ। यी सबै जोडिँदा उपभोक्ताले इभीमा न्यूनतम 46% देखि अधिकतम 227% सम्म करको भार बोक्नुपर्ने अवस्था देखिएको छ। सबैभन्दा धेरै चासो भने 20 लाख रुपैयाँ हाराहारीका इन्ट्री लेभल इभीमा छ, किनभने नेपाली बजारमा पहिलो पटक इभी किन्ने अधिकांश उपभोक्ताको रोजाइ यही वर्गमा पर्छ। गणित हेर्दा तस्बिर झन रोचक देखिन्छ। भन्सार बिन्दुमा 20 लाख रुपैयाँ मूल्यको गाडी आइपुग्यो भने त्यसमा सुरुमा 20% भन्सार शुल्क थपिन्छ, मूल्य 24 लाख पुग्छ। त्यसपछि 2.5% स्वच्छ पूर्वाधार लगानी शुल्क जोडिन्छ, मूल्य 24,60,000 पुग्छ। त्यसमा फेरि 5% सडक दस्तुर थपिन्छ, मूल्य 25,83,000 रुपैयाँ पुग्छ। यति हुँदासम्म पनि गाडी सोरुमबाट बाहिरिएको हुँदैन। जब बिक्री हुन्छ त्यसमाथि 13% भ्याट थपिन्छ। अन्तिम मूल्य झन्डै 29,19,000 रुपैयाँ पुग्छ। ढुवानी, व्यवस्थापन, सोरुम सञ्चालन र कम्पनीको नाफा जोडिएपछि यही गाडी 30 लाख रुपैयाँ आसपासमा पुग्ने लगभग निश्चित छ। अर्थात् 20 लाखको गाडी किन्ने सपना देखेका उपभोक्ताले अन्ततः थप 10 लाख रुपैयाँ बराबरको भार बोक्नुपर्ने अवस्था बनेको छ। बजारमा सबैभन्दा ठूलो बहस यहीँबाट सुरु भएको छ। इभीलाई प्रोत्साहन गर्ने नाममा वर्षौंदेखि छुट दिँदै आएको सरकारले अचानक किन यस्तो बाटो रोज्यो? सरकारको तर्क स्पष्ट छ, इभी अब नवप्रवर्तनको चरणमा छैन, यो बजारमा स्थापित भइसकेको प्रविधि हो। त्यसैले निरन्तर सहुलियत दिइरहन आवश्यक छैन। अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेको बुझाइ पनि यही छ। उनका अनुसार अहिले इभीको पहुँच व्यापक भइसकेको छ। अब राज्यको प्राथमिकता निजी सवारी होइन, सार्वजनिक र व्यावसायिक विद्युतीय यातायातमा हुनुपर्छ। यसपटकको कर संरचनाले एउटा स्पष्ट सन्देश दिएको छ। 20 लाख मुनिका इभीलाई सरकारले तुलनात्मक रूपमा संरक्षण गरेको छ। मध्यम वर्गलाई इभीबाट पूर्ण रूपमा बाहिर धकेलिएको छैन, तर 50 लाख रुपैयाँ माथिका गाडीका लागि सरकारको दृष्टिकोण फरक छ। सरकारको नजरमा 50 लाख माथिका इभी अब हरित प्रविधि भन्दा बढी विलासिताका साधन हुन्। त्यसैले यस्ता गाडीलाई कर छुट दिनुपर्ने कुनै औचित्य नरहेको अर्थ मन्त्रालयले जनाएको छ। यही कारण 50 लाख माथिका इभीमा करको भार वात्तै बढेको छ। एकातिर सस्तो वर्गलाई सम्हाल्ने प्रयास गरिएको छ भने अर्कातिर महँगा गाडी प्रयोग गर्नेहरूलाई राज्यले अब विशेष सुविधा नदिने संकेत दिएको छ। यद्यपि व्यवसायीहरू भने अझै सन्तुष्ट छैनन्। उनीहरूका अनुसार कर संरचना जटिल हुँदा बजारमा अन्यल बढ्नेछ। उपभोक्ताले वास्तविक मूल्य बुझ्न कठिन हुनेछ। बिक्री सुस्ताउने जोखिम पनि उत्तिकै छ। जे भए पनि बजेटपछि एउटा तथ्य स्पष्ट देखिएको छ। 20 लाख मुनिका इभीका मालिकहरू तुलनात्मक रूपमा मालामाल भएका छन्। 50 लाख माथिका विलासी इभी चढ्नेहरूका लागि भने छुटको ढोका बन्द भएको छ। हरियो नम्बर प्लेट अब पनि रहनेछन्, तर त्यसमा चढ्ने मूल्य भने पहिलेको जस्तो हरियो रहने छैन।
तराईका आकाश यति बेला आगो ओकलिरहेको छ। मौसमविदहरूले आगामी 3 दिनलाई विशेष जोखिमको समय भन्दै चेतावनी दिएका छन्। कोशीदेखि सुदूरपश्चिमसम्मका तराई क्षेत्र तातो हावाको चपेटामा पर्ने सम्भावना छ। तापक्रम 38 डिग्री सेल्सियस भन्दा माथि पुग्ने अनुमानसँगै जनस्तरमा गम्भीर असर पर्ने खतरा बढेको छ। घर बाहिरको लापरवाही महँगो पर्न सक्ने भन्दै सरकारी निकायले नागरिकलाई सतर्क रहन आग्रह गरेका छन्। एक रिपोर्ट।
तराईमा फेरि एकपटक प्रकृतिले चेतावनीको घण्टी बजाएको छ। जल तथा मौसम विज्ञान विभागले आगामी 3 दिनसम्म तातो हावा र ताप लहर अर्थात् लू चल्ने सम्भावना रहेको भन्दै उच्च सतर्कता अपनाउन आग्रह गरेको छ। कोशी, मधेस, बागमती, गण्डकी, लुम्बिनी र सुदूरपश्चिमका तराई भूभाग प्रत्यक्ष जोखिमको घेरामा छन्। विभागका अनुसार धेरै स्थानमा अधिकतम तापक्रम 38 डिग्री सेल्सियस वा त्योभन्दा माथि पुग्न सक्छ। यो गर्मी बढेको सामान्य अवस्था होइन, यो मानव स्वास्थ्य, दैनिक जीवन र श्रमशील वर्गमाथि प्रत्यक्ष प्रहार गर्ने अवस्था हो। त्यसैले विज्ञहरूले यसलाई सामान्य मौसमी घटना भनेर बेवास्ता नगर्न आग्रह गरेका छन्। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले सर्लाही, रौतहट, बारा, पर्सा, रूपन्देही, कपिलवस्तु, बाँके, बर्दिया, झापा, मोरङ, सुनसरी, चितवन, कैलाली र कञ्चनपुर सहितका जिल्लालाई बढी संवेदनशील सूचीमा राखेको छ। यी क्षेत्रका बासिन्दाले विशेष सावधानी अपनाउनु पर्ने अवस्था देखिएको छ। तातो हावाको असर पसिना बग्ने वा गर्मी महसुस हुनेमा मात्र सीमित हुँदैन। शरीरको तापक्रम अस्वाभाविक रूपमा बढ्न सक्छ। अत्याधिक तिर्खा लाग्ने, टाउको दुख्ने, कमजोरी महसुस हुने, खुट्टा बाउडिने, रिङ्गटा लाग्ने, मांसपेशी दुख्ने र बेहोस हुने सम्मका समस्या देखिन सक्छन्। कतिपय अवस्थामा हिट स्ट्रोकको जोखिम पनि यति गम्भीर हुन्छ कि समयमै उपचार नपाए ज्यान समेत जान सक्छ। स्वास्थ्य तथा खाद्य स्वच्छता मन्त्रालयले पनि तापलहरलाई गम्भीर जनस्वास्थ्य चुनौतीका रूपमा लिएको छ। मन्त्रालयका अनुसार बालबालिका, ज्येष्ठ नागरिक, मुटु तथा अन्य दीर्घरोगीहरू सबैभन्दा बढी जोखिममा छन्। शरीरमा पानीको मात्रा घट्दै जाँदा डिहाइड्रेसन, गर्मीजन्य थकान र मुटुमा अतिरिक्त दबाव पर्ने समस्या देखिन सक्छ। लूको जोखिम बढ्नु पछाडि मौसमी परिवर्तन मात्र जिम्मेवार छैन। जलवायु परिवर्तनको असर विश्वभर देखिँदै जाँदा नेपाल पनि त्यसबाट अछुतो छैन। बढ्दो तापक्रम, वनविनाश, कंक्रिटले ढाकिँदै गएका सहर र हरियालीको अभावले गर्मीलाई झन आक्रामक बनाइरहेको छ। पहिले बिरलै सुनिने तापलहर अहिले हरेक वर्षको नियमित संकट बन्दै गएको छ। सरकारी निकायहरूले दिउँसोको समयमा अनावश्यक रूपमा घरबाहिर ननिस्किन आग्रह गरेका छन्। अत्यावश्यक काम भए बिहान वा साँझको समय रोज्न सुझाव दिइएको छ। घरबाहिर जानै परे छाता प्रयोग गर्ने, टाउको छोप्ने, हल्का र सुतीका कपडा लगाउने तथा छायायुक्त बस्ने सल्लाह दिइएको छ। पानी प्रशस्त पिउनु अहिलेको सबैभन्दा सरल तर प्रभावकारी उपाय मानिएको छ। कागती पानी, झोलिलो खाना र फलफूलको सेवन बढाउन सुझाव दिइएको छ। चिया, कफी, मदिरा र धुम्रपानबाट सकेसम्म टाढा रहन स्वास्थ्यकर्मीहरूले आग्रह गरेका छन्। विशेष गरी खेतबारी, निर्माण क्षेत्र र सडकमा काम गर्ने श्रमिकहरू सबैभन्दा बढी जोखिममा छन्। चर्को घाममा लामो समय काम गर्दा शरीरले ताप सहन नसकेर अचानक ढल्न सक्ने अवस्था हुन सक्छ। त्यसैले शारीरिक श्रम बिहान वा साँझतिर सार्न विज्ञहरूको सुझाव छ। मौसमको यो चेतावनीलाई हल्का रूपमा लिने समय छैन। त्यसैले अहिलेको सबैभन्दा ठूलो आवश्यकता सतर्कता, पर्याप्त पानी र अनावश्यक जोखिमबाट दूरी हो। प्रकृतिले दिएको संकेतलाई समयमै बुझ्नु नै सुरक्षित रहने सबैभन्दा भरपर्दो उपाय हो।
सगरमाथा समाचारमा अब पालो विश्रामको। विश्रामपछि रुस विरुद्ध प्रतिबन्ध कडा पार्ने र युक्रेनलाई अतिरिक्त सहयोग दिने अमेरिकी विधेयक पारित। विधेयकमा रुसी वस्तुमा भन्सार शुल्क बढाएर 500% पुर्याउने प्रावधान। र आगामी विश्वकपका स्टेडियमभित्र पुनः प्रयोग गर्न मिल्ने पानीका बोतल लैजान प्रतिबन्ध। यो प्रतिबन्धले स्वास्थ्यमा समस्या हुने भन्दै विशेषज्ञको आपत्ति। विश्रामपछि सगरमाथा समाचारमा स्वागत छ। अब पालो अन्तर्राष्ट्रिय समाचारको। अमेरिकी प्रतिनिधि सभाले युक्रेनलाई अरबौं डलरको सैन्य सहायता दिने र रुसमाथि कडा आर्थिक प्रतिबन्ध लगाउने विधेयक पारित गरेको छ। राष्ट्रपति डोनाल्ड ट्रम्प र आफ्नै रिपब्लिकन पार्टी नेतृत्वको स्पष्ट विरोधका बीच यो विधेयक पारित भएको हो। प्रतिनिधि सभामा भएको मतदानमा विधेयकको पक्षमा 226 मत र विपक्षमा 195 मतको परेको थियो। यस विधेयकले रुसको तेल तथा ग्यास क्षेत्रमाथि कडा प्रतिबन्ध लगाउने साथै रुसका बैंक, खानी तथा सरकारी संस्थामाथि आर्थिक दबाव बढाउने व्यवस्था गरेको छ। यसका साथै रुसी वस्तु तथा सेवाहरूमा भन्सार शुल्क बढाएर कम्पनीमा 500% पुर्याउने सजायको प्रावधान समेत यसमा समेटिएको छ। यसका अलावा यो विधेयकले आर्थिक वर्ष 2026 र 2027मा युक्रेनका लागि 300 मिलियन अमेरिकी डलर बराबरको सैन्य सहायता छुट्याउने व्यवस्था समेत गरेको छ। विधेयक पारित गर्ने क्रममा 18 जना रिपब्लिकन सांसदहरूले आफ्नै पार्टी नेतृत्वको लाइन तोड्दै विपक्षी डेमोक्रेटहरूसँग मिलेर पक्षमा मतदान गरेका छन्। यसलाई ट्रम्प प्रशासनको रुसी नीति र रिपब्लिकन पार्टीभित्र बढ्दो मतभेदको स्पष्ट संकेतका रूपमा हेरिएको छ। विश्लेषकहरूका अनुसार प्रतिनिधि सभामा विधेयक पारित भए पनि यसको भविष्य अब सिनेटमा निर्भर हुनेछ। सिनेटमा विधेयक पारित गराउन आवश्यक 60 मतको समर्थन जुटाउन कठिन हुन सक्ने अनुमान गरिएको छ। यदि सिनेटबाट पनि यो विधेयक पारित भएमा युक्रेन रुस युद्ध सुरु भए यता अमेरिकी कंग्रेसको सबैभन्दा ठूलो हस्तक्षेप मध्ये एक हुनेछ। यसले ट्रम्प प्रशासनको रुस नीति र रिपब्लिकन पार्टीभित्रको रणनीतिक विभाजनलाई अझ स्पष्ट बनाएको छ। सगरमाथा समाचारमा अब पालो खेल समाचारको। अन्तर्राष्ट्रिय फुटबल महासंघ फिफाले सुरक्षाको कारण देखाउँदै आगामी विश्वकपका स्टेडियमभित्र पुनः प्रयोग गर्न मिल्ने पानीका बोतल लैजान प्रतिबन्ध लगाएको छ। प्रतियोगितामा सुरु हुनुभन्दा करिब एक साता अघि गरिएको यो नीति परिवर्तन हो। पछिल्लो निर्णय अनुसार अब बोतलसँगै कप, जार र क्यानहरू पनि स्टेडियमभित्र निषेध गरिएको छ। फिफाका अनुसार समर्थकहरूले तीन वस्तुहरू हान्दा हुन सक्ने चोटपटकको जोखिम घटाउन यो निर्णय गरिएको हो। फिफाले सन् 2026 को विश्वकप अघि गरेको नयाँ निर्णयका कारण फ्यानहरूको स्वास्थ्य जोखिममा पर्न सक्ने भन्दै आलोचना सामना गरिरहेको छ। दर्शकहरूले स्टेडियमभित्रै पानी किन्न सक्नेछन् र फिफाले सामान्य मूल्यभन्दा बढी नलिने दावी गरेको छ। तर तापक्रम विशेषज्ञहरूले यो निर्णयको आलोचना गर्दै यसले गर्मी सम्बन्धी स्वास्थ्य जोखिम अझ बढाउन सक्ने बताएका छन्। एक विशेषज्ञका अनुसार यो प्रतिबन्धले हिट रिलेटेड स्वास्थ्य समस्या हुने जोखिम स्पष्ट रूपमा बढाउनेछ। मे महिनामा वैज्ञानिकहरूले पनि चेतावनी दिएका थिए कि फिफाको गर्मी व्यवस्थापन योजना पर्याप्त छैन, किनकि 16 मध्ये 14 खेलस्थलमा खतरनाक स्तरको तापक्रम पुग्ने सम्भावना छ। यो नीतिगत परिवर्तन टिकटको अत्यधिक मूल्य र महँगो यातायात भाडाबारे पहिले नै उठिरहेको विवादको बीच आएको हो। यो विश्वकप फिफाको इतिहासमै पहिलो पटक तीन देश अमेरिका, क्यानाडा र मेक्सिकोले संयुक्त रूपमा आयोजना गर्न लागेका हुन्। प्रतियोगितामा पहिलो पटक टोली संख्या 32बाट बढाएर 48 पुर्याएको छ, जसले यसलाई अहिलेसम्मकै सबैभन्दा ठूलो विश्वकप बनाएको छ। प्रतियोगिताको उद्घाटन खेल आगामी बिहिबार मेक्सिको सिटी स्थित ऐतिहासिक स्टाडियो एक्जेटाकामा आयोजना मेक्सिको र दक्षिण अफ्रिका बीच हुनेछ। वर्तमान सरकारले जनताको म्यान्डेट विपरीतको काम गरे प्रतिवाद गर्ने कुलमान घिसिङको चेतावनी। कर सम्बन्धी सरकारको नयाँ व्यवस्था अव्यवहारिक भएको धारणा। सीमा सम्बन्धी प्रधानमन्त्रीको अभिव्यक्ति फिर्ता लिनुपर्ने माग राख्दै विरोध प्रदर्शन। प्रधानमन्त्रीले संसदबाट माफी नमागेसम्म आन्दोलन नरोकिने चेतावनी। सरकारले अर्थतन्त्रमा महत्वाकांक्षी सुधारको घोषणा गरेको अर्थमन्त्री वाग्लेको दावी। सरकारले अघि सारेको करको व्यवस्थाप्रति अन्यलता राख्न जरुरी नभएको भनाई। रुस विरुद्ध प्रतिबन्ध कडा पार्ने र युक्रेनलाई अतिरिक्त सहयोग दिने अमेरिकी विधेयक पारित। विधेयकमा रुसी वस्तुमा भन्सार शुल्क बढाएर 500% पुर्याउने प्रावधान। र आगामी विश्वकपका स्टेडियमभित्र पुनः प्रयोग गर्न मिल्ने पानीका बोतल लैजान प्रतिबन्ध। यो प्रतिबन्धले स्वास्थ्यमा समस्या हुने भन्दै विशेषज्ञको आपत्ति। हवस् त सगरमाथा समाचार अहिलेलाई सकियो। तपाई समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmathatvnepalमा हेर्न सक्नुहुनेछ। तपाई हामीलाई फेसबुकमा पनि facebook.com/stvnepalमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल, तपाईको तेस्रो आँखा सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।